जयमसीह सबैजनालाई, म आर्यन राजु।
जय मसीह सबैजनालाई, म अबिगेल बुनु।
अघिल्लो हप्ता हामीले एउटा पोडकास्ट सुरु गरेको थियौँ र त्यो पोडकास्ट तपाईँले हेरिदिनु भएको लागि हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदछौँ। र एउटा कमेन्ट्स हामीलाई आएको छ, म हेर्दैछु। येशू तिमीहरूको आस्था होला, म येशूको विरोध गर्दिनँ र विश्वास पनि लाग्दैन भनेर एकजना व्यक्तिले भन्नुभएको छ। अनि तपाईँलाई यो कमेन्ट गरिदिनु भएको लागि हामी हृदयदेखि नै धन्यवाद दिँदछौँ। र जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि म पनि ठ्याक्कै यस्तै कुरा म सोच्ने गर्दथेँ र जब मैले बाइबललाई पढेँ र विश्वासको विषयमा मैले थाहा पाएँ र बाइबलले विश्वासको विषयमा के कुरो बताउँदछ त, हामी एकचोटि बाइबल मार्फत हामी हेर्नेछौँ।
हुन्छ, म हिब्रू 11:1 पदलाई म पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो, हैन? यदि तपाईँ जब घरबाट बाहिर निस्किनको लागि तपाईँले घरलाई बन्द गर्नुहुन्छ, हैन, घरलाई बन्द गर्नुहुन्छ अनि मेन गेटलाई पनि तपाईँले बन्द गर्नुहुन्छ र तपाईँ बाहिर जानुहुन्छ र तपाईँ जब घरमा आउँदाखेरि, फर्केर आउँदाखेरि तपाईँले त्यो मेन गेटको चाबी चाहिँ त्यो मेन गेटको चाबीले मात्रै खोल्दछ, हैन? अनि विश्वास चाहिँ यस्तै एक किसिमको चाबी हो। यो चाहिँ नदेखिएका कुराहरूको दृढ भरोसा, एकदमै दृढ भरोसालाई चाहिँ विश्वास भनिदछ, हैन? अनि त्यही कारणले हो, अहिले हामीले सबै कुराहरू हामी विश्वास नलाग्न सक्ला, तर पनि बाइबलले के भनिराखेको छ भन्दाखेरि चाहिँ अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। त्यही कारणले हामीले यो नदेखिएका कुराहरूको विश्वास चाहिँ हामीले गर्नुपर्दछ, हैन? अनि तपाईँहरूको माझमा म यूहन्ना 1:1 पनि एकचोटि पढ्नेछु। यहाँनिर कसरी लेखिएको छ भन्दाखेरि हेर्नुहोस्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर यहाँ लेखिएको छ। जब हामी चाहिँ यो वचनलाई चाहिँ हामी जब पढ्छौँ अनि मात्रै हाम्रो जीवनमा विश्वास आउँदछ। अनि विश्वास अघि पनि हामीले हेऱ्यौँ, नदेखिएका कुराको निश्चयता र दृढ भरोसा चाहिँ विश्वास हो।
हजुर, यहाँनिर जसरी हामीले अघि नै हिब्रू 11:1 अघि नै पढिसकेका छौँ। अनि विश्वास चाहिँ एउटा विश्वास भनेको चाहिँ एउटा आँखाले पनि नदेखेको कुराको चाहिँ एउटा भरोसा हैन गर्नुपर्ने, परमेश्वरमा हामीले भरोसा गर्नुपर्ने हैन। र विश्वास चाहिँ एउटा मलाई चाहिँ के जस्तो पनि लाग्छ भनेदेखिलाई एउटा भविष्यमा चाहिँ परमेश्वरले एउटा कुनै पनि कुरा हैन गर्नुभन्दा चाहिँ एउटा जस्तै बाइबलले पनि भनेको छ नि त अघि नै हैन, नदेखेका कुराको चाहिँ दृढ भरोसा हो भनिकनलाई। अनि यदि हामीले विश्वास चाहिँ देखिने कुरा चाहिँ होइन हैन, किनभनेदेखिलाई जुन कुरा हामीले देख्दैनौँ अनि त्यो कुरालाई चाहिँ हामीले जब हामी विश्वास गर्छौँ भनेदेखिलाई चाहिँ बाइबल अनुसार चाहिँ हैन, जसरी त्यसको चाहिँ त्यो चाहिँ एउटा दृढ भरोसा हो भनेको छ नि त। नदेखिएको कुरालाई जब हामी विश्वास गर्नु नै चाहिँ त्यो चाहिँ एउटा दृढ भरोसा हो भनेको छ।
त्यसै कारणले विश्वास एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले संसारमा हामीलाई विभिन्न कुराहरू हामी हेर्दछौँ, तर पनि हामीलाई एउटा विश्वास चाहिँ ठुलो कुरा हो, होइन? एउटा साथीलाई गर्नुपर्ने विश्वास, होइन, एउटा परिवारमा एउटा श्रीमान श्रीमतीलाई गर्नुपर्ने विश्वास एकदम महत्त्वपूर्ण छ। त्यही कारणले बाइबलले हामीलाई सबै कुरा बताएको छ र यो बाइबलको कुराहरूमा विश्वास गर्नु चाहिँ एकदमै ठुलो कुरा छ। अस्ति हामीले हेर्दै थियौँ नि, बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो वचन हेर्नुहोस्, हेर्दाखेरि एकदमै सामान्य जस्तो लाग्दछ, तर यो वचनले बोलिसके पछाडि हामीले विश्वास गर्नु आवश्यकता छ। त्यही कारणले म व्यक्तिगत रूपमा एकदमै दृढ रूपमा विश्वास गर्दछु। किनकि किन म विश्वास गर्दछु भने जब येशू ख्रीष्ट जन्म हुनुभन्दा अगाडि 700 वर्ष अगाडि पनि के भएको थियो, यशैया अगमवक्ताहरूले चाहिँ के गरेको थिए भन्दाखेरि चाहिँ अगमबाडी अलरेडी गरिसकेको थियो कि येशू ख्रीष्ट जन्मनुहुन्छ भनेर, होइन? अनि 700 वर्ष पछाडि येशू ख्रीष्ट जन्मनुभयो, येशू ख्रीष्ट मर्नुभयो, 3 दिन 3 रात पछाडि उहाँ बौरी उठ्नुभयो अनि बौरी उठे पछाडि उहाँ चाहिँ के गर्नुभयो, स्वर्गमा उहाँ उचालिनुभयो। त्यही कारणले विश्वास एकदम महत्त्वपूर्ण छ। 700 वर्ष अगाडि लेखिएको कुराहरू चाहिँ के भएको छ भने 2000 वर्ष अगाडि पुरा भएको छ र येशूले भन्नुभएको छ, हेर फेरि म आउनेछु, मानिसहरूलाई लिनको लागि फेरि म आउनेछु। अनि यो कुरामा चाहिँ हामी विश्वास गर्नुपर्दछ र येशूमा हामीले विश्वास गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँको राज्यमा हामीलाई उहाँले लानुहुँदछ। त्यही कारणले यो एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँलाई थाहा छ होला, बाइबल सबैभन्दा धेरै भाषामा लेखिएको पुस्तक हो र बाइबल सबैभन्दा धेरै बिक्री हुने पुस्तक पनि हो। अनि किन धेरै भाषामा लेखियो र किन धेरै बिक्री हुन्छ भन्दाखेरि सबै जातिका मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरून् र मानिसको आत्मा नमरोस् र आत्मा चाहिँ बाँचोस् भनेर बाइबलको एकदम महत्त्वपूर्ण एउटा सिद्धान्त छ। त्यही कारणले हामी तपाईँहरूलाई बताउन चाहँदछौँ कि यो एकदमै महत्त्वपूर्ण कुरा छ कि हाम्रो विश्वासको कारण चाहिँ हामी चाहिँ परमेश्वरसँग भेट गर्न सक्दछौँ, हामी स्वर्गमा जान सक्दछौँ र स्वर्गमा जानको लागि हामीले येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्दछ।
विश्वास गर्नै पर्छ होइन। यदि हामी स्वर्गमा जानुका लागि चाहिँ एउटा विश्वास चाहिँ छैन भनेदेखिलाई चाहिँ हामी पक्कै पनि त्यो ठाउँमा पुग्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी संसारमा हुँदा नै हामीले परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ होइन, उहाँलाई चिन्नुपर्छ।
हुन्छ, आजको यो छोटो कुराकानीबाट तपाईँहरू पक्कै पनि आशिषित हुनुहुन्छ जस्तो मलाई लाग्दछ र विश्वास सम्बन्धी अझै पनि केही कुराहरू तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीलाई कमेन्ट बक्समा लेख्नुभयो भने तपाईँहरूलाई अझै हामी प्रष्ट रूपमा बाइबलले के कुरा बताउँछ भन्ने कुरामा हामी बताउनेछौँ। अर्को एपिसोडमा तपाईँहरूसँग हामी फेरि कुराकानी गर्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।
हस् त, सबैजनालाई जय मसीह।